च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी डुक्पा वेलफेयर एशाेशिएसन केन्द्रीय समितिद्वारा आकस्मिक सभा गरी हामीले दुईवटा विषय लिएका छौँ। विशेष गरेर आगामी 7 डिसेम्बरमा हुने हाम्रा स्वतन्त्र सेनानी, दार्जिलिङ पहाडकै स्वतन्त्र सेनानी भनौँ भारतकै स्वर्गीय गागा छिरिङ डुक्पाको 116औं जन्म जयन्ती हामीले आज 11वटा शाखाका सभापति सचिवहरूलाई सरसल्लाह गरेर हामी केन्द्रीय समितिद्वारा यसपालि हामी दार्जिलिङमा नै हामीले भव्यता साथमा मनाउने भएका छौँ। त्यसै दिन 7 डिसेम्बरकै दिन हामीले जयन्ती समारोह मनाइसकेपछि हाम्रा डुक्पा जाति 11वटा शाखाका सभापति सचिवहरूलाई लिएर हामी आम सभा पनि त्यसै दिन हामी गर्नेछौँ। साथसाथै नवनिर्वाचित नवगठित कमिटीको पनि हामी त्यसै दिनै एउटा चुनाव पनि हामी गर्ने भएका छौँ। यसर्थ सम्पूर्ण हाम्रा डुक्पा जातिहरूलाई 7 डिसेम्बरको दिन हामी आगामी फेरि हामी केही दिनमा यसको दार्जिलिङमा कुन ठाउँमा हुने हो र कुन ठाउँ भेन्यू पनि हामी 30 तारिकको दिन बताउनेछौँ र त्यस दिन हामीले चिफ गेस्ट को राखेका छौँ त्यसै दिन हामी जनाउनेछौँ र विशिष्ट अतिथि हामीले को राखेका छौँ त्यसै दिन हामी प्रेस मार्फत नै हामी जनाउनेछौँ। यसर्थ साथसाथै अर्को विषय आगामी फेरि डिसेम्बर महिनामा हामी डुक्पा समुदायले मनाउने बडा चाड सोनम लोसुङ, यसपालि चाहिँ डुक्पाहरूको 2025 को सोनम लोसुङ चाहिँ 18 तारिकदेखि सुरु भइरहेको हामी मिडिया मार्फत जानकारी गरिरहेको छौँ र 18देखि 25सम्म चल्छ। यसर्थ त्यस समय पनि हामी सोसियल मिडियामै फेरि कहिले कहिले के के पर्न जान्छ हामी त्यो सबैलाई नै बताउनेछौँ। यसर्थ सम्पूर्ण दर्शकवृन्दलाई यो फेरि फेरि हामी एकपल्ट फेरि रिपिट गर्दछौँ कि आगामी 7 डिसेम्बरको दिन 116औं स्वतन्त्र सङ्ग्रामी गागा छिरिङ डुक्पाको हामी दार्जिलिङमा नै हामी भव्य रूपमा जन्म जयन्ती पालन गर्नेछौँ र यसको अझ विस्तृत जानकारी हामी फेरि 30 तारिकको हामी मिटिङ बसेर र त्यस दिन कुन ठाउँ हो र को त्यस दिन को महानुभावलाई, कुन महानुभावलाई हामी मुख्य अतिथि विशिष्ट अतिथि राख्नेछौँ त्यसै दिन हामी जनाउनेछौँ। यसर्थ सम्पूर्ण मिडियालाई पनि हामी त्यस दिन हामी फेरि यो सबै कुरो जनाउनेछौँ भन्दै आगामी लोसुङ पनि 18देखि डिसेम्बरदेखि 25सम्म सुरु भइरहेको जानकारी गराउँदै आजको यो हाम्रो डुक्पा वेलफेयर एशाेशिएसन केन्द्रीय समितिद्वारा आकस्मिक सभा गरेको प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेका छौँ।